ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा मेरो हृदयकमलबाट नमन छ। र यहाँहरूलाई आज म सन् 2024 को वार्षिक राशिफल जुन छ, यो मासिक राशिफल जुलाई महिनाको लिएर उपस्थित भएको छु। यो महिनाभरि वृश्चिक राशिका व्यक्तित्वहरूका लागि देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, विभिन्न रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, राम्रो नराम्रो आदि सम्पूर्ण विषयहरू लिएर म उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको पनि म कामना गर्दछु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। राधे राधे, जय शम्भु, जय महादेव। वृश्चिक राशि रहेको छ जुलाई महिना 2024। जुलाई महिना वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो महिनाभरि केही मध्यम फलको प्राप्ति हुन सक्ने देखिन्छ। केही सम्भावनाहरू रहेका छन्। जागिर पेसाको क्षेत्रमा दशम भावमा लिएर तपाईँको लागि केही सुरुवातमा केही उतार चढावहरू आउन सक्ने देखिन्छन्। अष्टम भावमा शुक्रको साथमा विराजमान नोकरीका क्षेत्रमा पनि केही जागिर पेसाका क्षेत्रमा, कल कारखानामा तपाईँलाई अलिकति उतार चढावहरू आउन सक्ने देखिन्छ। केही तपाईँका विरोधीहरूले षड्यन्त्र रच्न सक्छन् र षड्यन्त्र रच्नबाट यस्ता क्षेत्रबाट जोगिनु पर्यो। कसैलाई विश्वास गर्नु घात हुन सक्छ। त्यसका कारणले जीवनमा धेरै परेशानी र समस्याहरू आउन सक्छन् र समाधानी अपनाउनु पर्नेछ। कुनै नजायज लाभहरू हुन सक्छन् जसका कारणले गर्दा षष्ठौँ भावमा मङ्गल रहेको छ, जसका कारणले गर्दा तपाईँलाई विभिन्न त्यति सजिलो देखिँदैन। धन व्यापारका क्षेत्रमा तपाईँलाई केही राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छन्। केही आशित सफलताहरू पनि मिल्ने देखिन्छ र हरेक कुराहरू शत्रुबाट अलिकति जोगिएर काम गर्नुपर्नेछ। तपाईँलाई एउटा राम्रो अनुभवी साझेदार व्यापारमा, व्यवसायमा काँधमा काँध मिलाएर गर्न सक्ने योगहरू छन्। व्यापारमा राम्रो उन्नति प्रगति मिल्ने योग छ र यसै गरी कुनै विवाह भएको छैन भने जो अभावित व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूको विवाहको योगहरू सनैया बज्ने देखिन्छन्। अभावितहरूका लागि महिना शुभ रहनेछ र यसै गरी राम्रो रहनेछ। केही उतार चढावहरू, केही कानासुनी हुन सक्ने देखिन्छन्, केही गडबडी हुन सक्ने देखिन्छ। प्रेम सम्बन्धमा उतार चढावहरू देखिएका छन् र कुनै लामो दूरीको यात्रा या वैदेशिक यात्राहरूको योगहरू रहेको छ। साथमा चाहिँ प्रेम जीवनमा सही मोडमा तपाईँको लागि चल्ने देखिन्छ र विद्यार्थीहरूका लागि अत्यन्त उत्तम फलको प्राप्ति हुन सक्ने देखिन्छ, लाभ मिल्न सक्ने देखिन्छन्। जागिर पेसाका क्षेत्रमा राम्रो छ। दाजुभाइ दिदीबहिनीको साथ सहयोग, परिवारमा सुख शान्ति समृद्धिका योगहरू देखिन्छन्। अत्याधिक व्यस्तताका कारणले परिवारमा केही समय दिन नसकिने, केही टाढाको अवस्थाहरू हुन सक्ने देखिएको छ र सुख शान्ति समृद्धि हुनै सक्ने देखिन्छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने अति आवश्यकता छ। तपाईँलाई यो महिनामा केही कमजोरी योगहरू रहेका छन्। कर्मक्षेत्र कार्यक्षेत्रमा अब हामीले समग्रमा कुराकानी गर्दै गर्दा यो महिनाभरि तपाईँको करियरको दृष्टिकोण, जागिर, व्यापार, व्यवसायको दृष्टिकोणबाट उतार चढावहरूले भरिने सम्भावना धेरै छ। दशम भावको स्वामी सूर्य महाराज तपाईँको लागि सुरुवात अष्टम भावमा जानेछन्। यसले तपाईँको लागि शुक्र स्वयं अष्टम भावमा विराजमान रहनेछन्। नोकरीमा धेरै नै उतार चढावहरू जन्म लिन सक्ने देखिन्छ। जागिर पेसा काम गर्दाखेरि होसियारसँग गर्नुपर्नेछ। तपाईँको विरोध कुनै त्यस्ता चालहरू चल्न सक्छन्, केही विमुख हुनुपर्ने अवस्था छ। यसैले समाधानी अपनाएर काम गर्नुपर्ने हुन्छ। कदमहरू चाल्दाखेरि विचार गर्नुपर्ने हुन्छ। गलत निर्णयहरू नलिनुहोला, समस्यामा पर्न सकिन्छ। भगवानको प्रार्थना गरेर अगाडि बढ्नुहोला र व्यापार व्यवसायसँग सम्बन्धितका कार्यहरूलाई निकै रिसर्च गरेर ध्यानपूर्वक अगाडि बढ्नुपर्नेछ। यो महिनाको उत्तरदायीमा सूर्य भाग्यस्थानमा जानेछन्, जसले राम्रो सफलता, दिव्य दर्शन, विदेश यात्रा, अनेक प्रकारका सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। नोकरीमा बदलावको योगहरू छ। कोसिस गरेका कार्यहरू सफल हुनेछन्। उन्नति र प्रगतिका मार्गमा अगाडि बढ्न सक्ने योगहरू पनि धेरै रहेका छन्। तर विरोधीहरूबाट तपाईँको लागि अलिकति सजग भएर गोपनीयता अपनाएर काम गर्नुपर्ने अवस्था देखिएको छ। प्रबल सम्भावना रहेका छन्। यो महिनाको उत्तरदायीमा जुलाई 12 तारिकको मङ्गल सप्तम भावमा चल्नेछन् र देवगुरु बृहस्पतिको युति रहनेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा बदलावका योगहरू छन्। व्यापार र व्यवसायका क्षेत्रबाट तपाईँको सुरुवात राम्रै रहनेछ र यसै गरी देवगुरु बृहस्पति सप्तम भावमा बसेर तपाईको लागि केही चुनौती महत्त्वपूर्ण भूमिका निभाउनेछन् भने शुक्र महाराज अष्टम भावमा र सूर्यको साथ विराजमान रहनेछन्। यसका कारणले केही निरसताको भावहरू उत्पन्न हुन सक्छ र समग्रमा तपाईको जुलाईमा शुक्र नवम भावमा प्रवेश गर्नेछन् र व्यापार व्यवसायका क्षेत्रमा केही बढोत्तरी पनि हुन सक्ने योगहरू रहेको छ। व्यापारमा राम्रो लाभहरू, व्यावसायिक सम्बन्धी मजबुतको योगहरू छ। साझेदार कामको क्षेत्रबाट कानमा कान मिलाएर अगाडि बढ्ने योगहरू रहेका छन्। राम्रो व्यापार व्यवसायमा उन्नति प्रगतिको योगहरू छ। जुलाई महिना मासिक राशिफल आर्थिक पक्षको हिसाबले हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिलाई अत्यन्त उत्तम नै देखिन्छ। धन सम्पत्ति, गुप्त धन, पैतृक सम्पत्ति, राम्रो परिणामहरू, देवगुरु बृहस्पतिको कृपा, आर्थिक उन्नति, एकादश भावमा पूर्ण गुरुको दृष्टि रहेको छ। आम्दानीमा बढोत्तरी हुनेछ। अनलाइन, डिजिटल, विदेशी संस्था आदि क्षेत्रबाट धन लाभ हुने योगहरू रहेका छन्। व्यापारमा, व्यवसायमा, कल कारखानामा राम्रो धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति महाराजको कृपाले तपाईको लागि विभिन्न क्षेत्रबाट मद्दत प्राप्ति हुनेछ। सूर्य और शुक्र अष्टम भावमा विराजमान रहनेछन्, जसका कारणले खर्चमा पनि तेजी आउन सक्ने योगहरू रहेका छन्। केतु एकादश भावमा रहेर तपाईको लागि शुक्रको आर्थिक उन्नति तपाईको लागि बन्नेछ। सुरुवात पूर्वाधारी कुनै प्रकारको आर्थिक इन्भेस्ट र अनुकूल रहन सक्ने सम्भावनाहरू पनि रहेका छन्। यो महिनाको केही उत्तरदायीमा लाभ प्राप्ति अवश्य नै हुनेछ। यो महिनाको हिसाबले तपाईको स्वास्थ्यको दृष्टिकोण मिश्रित परिणामहरू हुन सक्ने देखिन्छ र तपाईको राशि अनुसार यो महिनाभरि सुरुवातमा षष्ठौँ भावमा विराजमान रहेका ग्रहले तपाईको स्वास्थ्यमा केही समस्याहरू नपर्ला, यसमा ध्यान दिनुपर्ने हुन्छ र बाहिर निस्कन सक्ने मद्दत प्राप्ति हुन सक्ने देखिन्छ। एक दुसराको झगडा नगर्नुहोला, झगडामा नपर्नुहोला। स्वास्थ्यको विषयमा अलिकति अशुभ रहन सक्ने देखिन्छ। खानपिनमा ध्यान दिनु पर्यो, सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्नेछ। सूर्य शुक्र अष्टम भावमा विराजमान रहेछन्। समस्याहरू, गुप्त समस्याहरूले तपाईलाई पीडा दिन सक्छ। यसको उत्तरदायीमा केही आपस्याहरू अनुकूल रहन सक्छन्। स्वास्थ्यमा केही सुधार हुन सक्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। कोद्रमा तपाईको लागि रिश्तामा अलिकति समस्याहरू पर्न सक्ने सम्भावना अलिकति बढी देखिएका छन्। यस कारणले गर्दा बुद्धि पुर्याएर काम गर्नुपर्ने अवस्था तपाईका जीवनमा धेरै नै देखिन्छन्। अब प्रेम जीवन र वैवाहिक जीवनको, सन्तानको र लामो दूरीको यात्रा, शिक्षा आदिका क्षेत्रमा पनि चर्चा गर्नेछौँ। तपाईको प्रेम सम्बन्धमा हुनुहुन्छ भने राहु महाराज महिनाभरि पाँचौँ घरमा गोचर गर्नेछन्, जसका कारणले प्रेम जीवनमा राम्रै देखिन्छ, तर पनि समयमै पुरा गर्न सक्नुहुन्न भन्ने कुराहरू देखाएको छ। केही कुराहरू अधुरा रहन सक्छन्। प्रियजनसँगको मन नपर्ने कुराले बीचमा केही गलतफहमी, शङ्काको समस्याका कारणले गर्दा तपाईको प्रेम रिलेसनमा समस्याहरू आउन सक्छन्। त्यसैले तपाईले कुनै पनि बाचा नगर्नुहोला। जुन तपाईले देशमा या विदेशमा कहीँ पनि सम्बन्धलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। केही बाधा अवरोधहरूको सामना गर्नुपर्ने हुन्छ। यसलाई कायम राख्नुहोला। यसले तपाईलाई जीवन, प्रेम जीवनमा राम्रो प्रभाव पार्न सक्छ। सातौँ घरको स्वामी देवगुरु बृहस्पति उपस्थितका कारणले तपाईको प्रेम विवाहको प्रबल सम्भावना छ। यदि तपाईँ विवाहित व्यक्तिको बारेमा कुरा गर्ने हो भने यो महिना तिनीहरूका लागि राम्रो रहने देखिन्छ, किनभने देवगुरु बृहस्पति महिनाभरि सातौँ घरमा अवस्थित हुनेछन्। अष्टम भावमा रहेको कारणले पिताको सम्बन्धमा केही कुराले घर परिवारमा समस्या ल्याउन सक्ने देखिन्छ। परिस्थितिमा केही ह्रास आउन सक्छ, तर मङ्गल ग्रह सप्तम भावमा आउने भएका कारणले 12 जुलाईबाट मङ्गल वृष राशिमा गोचर गर्नेछन्। जीवनमा तपाईको साथीको स्वभावले केही रिक्त भावहरू उत्पन्न हुन सक्छन्, गर्मी बढ्न सक्छ। त्यसैले जीवनमा केही समाधानी अपनाउनु पर्ने हुन्छ। तपाईले आफ्नो बुबालाई मात्र सही मान्नुहुनेछ। यसबाट तपाईँ दुवैको बीचमा केही द्वन्द्वहरू हुन सक्ने देखिन्छन्। सकेसम्म लडाईँ, झगडा, वाद विवाद, अप्ठ्यारा परिस्थितिबाट पर बसेर काम गर्नुभयो भने दाम्पत्य जीवन सफल हुनेछ। अरूको कुरा नसुन्नुहोला। र यसै गरी अब पारिवारिक जीवनको बारेमा दाजुभाइ, दिदीबहिनी, बुबा आमा आदि क्षेत्रबाट हामीले हेर्दाखेरि तपाईँको यो महिनामा मिश्रित परिणामहरू छन्। दोस्रो घरको स्वामी देवगुरु बृहस्पति महिनाभरि तपाईँको सातौँ घरमा बसेर तपाईँलाई 11औँ घर र दोस्रो घरलाई ग्रहण गर्नेछन्, हेर्नेछन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रै रहनेछ। समाजपूर्ण कुराकानी गर्न सक्ने देखिन्छ। तपाईँको ठुलो दाजुभाइ या कुनैबाट मद्दत प्राप्ति हुन सक्ने देखिन्छ। यसको बारेमा चिन्तित हुनुपर्ने अवस्था देखिँदैन। जीवनमा सुख, शान्ति, समृद्धिका योगहरू रहेका छन् र पारिवारिक मामिलामा जीवनसाथीसँगको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। सफल बन्न सक्नुहुन्छ। शनि महाराज चौथो घरमा हुनुहुनेछ, जसले तपाईँलाई यो दशौं घरमा ग्रहण गर्नेछन्। दशौं घरको स्वामी सूर्य यो महिनाको प्रारम्भमा आठौं भावमा हुने भएका कारणले स्वास्थ्यमा केही समस्याहरू र यसै गरी तपाईँको केही पितृहरूले दुःख दिन सक्ने सम्भावना रहेका छन् र उनीहरूको स्वास्थ्यको ख्याल गर्नुहोला। 16 जुलाई 2024बाट तपाईँको यो महिनाको उत्तरदायीमा सूर्य नवम भावमा प्रवेश गर्ने भएका कारणले तपाईँको बुबाको या तपाईँको केही अलिकति स्वास्थ्यलाई राम्रो हुन सक्ने योगहरू रहेको छ र यस अवधिमा कार्यक्षेत्रमा पनि सफलता मिल्नेछ। आमाको स्वास्थ्यलाई राम्रो रहनेछ। शनि महाराजको कृपा कारणले काममा व्यस्तता, परिवारमा जीवनबाट केही टाढा रहनुपर्ने, लामो दूरीको यात्रा गर्नुपर्ने यो समयमा तपाईको लागि केही न केही पारिवारिक मानसिकता निरसता आउन सक्ने देखिन्छन्, तर आवश्यकता हुनेछ तपाईले यसलाई राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने पारिवारिक जीवनमा खर्च हटेर जानेछन्, पारिवारिक जीवनमा प्रगति हुनेछ। र यदि तपाईका जीवनमा कुनै समस्या, बाधाहरू, अवरोधहरू रहेका छन् भने भगवान शिवको मन्दिरमा गएर सेतो चन्दन चढाउनुहोला, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला, हरेक दिन सूर्यदेवलाई जल चढाउनु, तपाईको श्री दुर्गा चालिसाको पाठ गर्नु। यदि तपाईले धेरै समस्याको सामना गर्दै हुनुहुन्छ भने रुद्र अभिषेक गर्नु तपाईको लागि निकै राम्रो प्रतिफल र परिणामहरू 2024 जुलाई महिनामा हुनेछ र तपाईको भाग्य उदय हुनेछ। राधेश्याम, हर हर महादेव। सम्पूर्ण पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला।